हेलो गाइज, सबैलाई नमस्कार। फेरि पनि हाम्रो भ्लगमा स्वागत छ हजुरहरूलाई। आज फेरि म चाहिँ हाम्रो विजय सर आउँदै हुनुहुन्छ। विजय सर र म भएर चाहिँ एउटा नयाँ ठाउँ घुम्न जान लाग्छु र मैले चाहिँ हजुरहरूलाई बताउँछु हामी कहाँ कहाँ जाँदैछौँ, कसरी जाने, के के गर्ने। ग्रिसको पपुलर ठाउँमा चाहिँ हामी घुम्न जाँदैछौँ है गाइज है। राम्रोसँग धैर्य भएर हेरिदिनु होला। गाइज हामी चाहिँ फाइनली विजय सरसँग भेट भइसकेका छौँ। ऊ साथीसँग नि भेट भयो यहाँ ठ्याक्क भिक्टोरिया चोकमा। ल है गाइज, अब हामी चाहिँ घुम्न जान लाग्यो।
ल ल है ल।
मेरो युट्युब च्यानलको म लिङ्क पठाउँछु, चट्ट लाएर सब्सक्राइब गर्ने है त है।
दामी दाक्सी दाक्सी।
ओके दाइ, ओके मेरो दाइ, ल।
ल ल फेरि भेटौँ ल।
ल ल।
इन्द्रजित दाईलाई फोन गऱ्यो भने अनि सम्झेको छु भनिदिनु ल।
अँ, ल सम्झेको छु भनिदिनु ल। Okay okay.
ल बाई। ल विजय सरसँग चाहिँ अहिले ग्रिस एथेन्सको भिक्टोरियामा छौँ, मेट्रो चढ्ने ठाउँमा जाँदै सर र म चट्ट लाएर मेट्रो चढेर चाहिँ हामी जाँदैछौँ गाइज।
तलबाट जाने कि वल्लोबाट हो?
गाइज हामी चाहिँ मेट्रो आइहाल्यो, ठ्याक्क आउने बित्तिकै मेट्रोभित्र छिरिसकेका छौँ है। अब जाँदैछौँ, बाटो बाटोमा के के हुन्छ म हजुरलाई देखाउने छु। ल गाइज हामी चाहिँ अब फाइनल्ली इरिनी चढिसकेका छौँ मेट्रोमा। यो मेट्रोमा आइपुग्यो। हामी चाहिँ यो ओलम्पिक स्टेडियम यहाँको घुम्न जान लागेको। यस्तो छ झर्नी भनेको यहाँ हो है गाइज, इरिनी। ल यस्तै छ। अब हामी चाहिँ यहाँ झरेर अब जान्छौँ, जाँदैछौँ। अब उता गएर चाहिँ मेन मेन ठाउँ चाहिँ हजुरलाई मैले चाहिँ देखाउँछु है गाइज घुमेर। दामी दामी ठाउँ छ फोटो सेसन गर्न, फोटोसोटो खिच्नलाई चाहिँ अच्छा छ। हेर्नु ल हामी चाहिँ यसरी तल झरेर अब जाने हो। हजुरको मेट्रोबाट चढ्ने बेलामा पनि गर्नुपर्छ र झर्ने बेलामा पनि पन्च गर्नुपर्छ। हाम्रो सरले गर्दै हुनुहुन्छ। होइन सकेको होइन, हजुरले अर्को चाहिँ गर्नुभयो होला पन्च।
ए हो, त्यस्तो हुन्छ।
ल हेर्नु गाइज, यो चाहिँ टिकट हो, हामीले किनेको टिकट हो। यस्तो पन्च गरेर यस्तो ठ्याक्क खुल्छ। अब हामी चाहिँ फाइनल्ली बाहिर निस्किसकेका छौँ। सर पनि आउँदै हुनुहुन्छ। जाँदैछौँ अब हामी। ल गाइज अब हामी चाहिँ यहाँभित्र इन्ट्री गर्दैछौँ। हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ यहाँ घुम्नलाई आउँछन्। सरले पनि भिडियो बनाउँदै हुनुहुन्छ। दामी छ घुम्नलाई, बबल ठाउँ है गाइज। अब कहाँ कहाँ राम्रो राम्रो ठाउँहरू छ, के के कसो छ होइन, चट्ट घुमघाम गर्नु पर्यो। युट्युबमा हालेपछि एउटा यादगारको लागि पनि हुन्छ। र हेर्नु यस्तो बबल ठाउँ छ, आमा सुपर। यहाँ कति नेपालीहरू, कति के अरे अरू अरू देशको मान्छेहरू आउने, टिकटक बनाउने, घुम्ने गर्नुहुन्छ यहाँ। ल हेर्नु यस्तो बबाल छ यो सब फलामको हो गाइस। ल हेर्नु कति ठुलो, ल हेर्नु यस्तो बबाल ठाउँ छ। सर कस्तो लाग्यो ठाउँ?
बब्बाल बब्बाल छ बब्बाल।
ल हेर्नु यस्तो बबाल ठाउँ छ। सर फोटो भिडियो हजुरको? ल म गाइज म सरको फोटो भिडियो बनाइदिन्छु। ल ल गाइज हाम्रो चाहिँ अब फोटो सेसन सकिएको छ। अब चाहिँ हामी फेरि अर्को ठाउँमा घुम्न जाँदैछौँ है। हेर्न सक्नुहुन्छ यस्तो बबाल बबाल ठाउँ छ यहाँ घुम्नलाई। हजुरहरू ग्रिसमै हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम मस्ट घुम्नै पर्ने ठाउँ है गाइज। चट्ट घुम्नलाई आउनु होला। हामी चाहिँ अब घुम्दैछौँ, कता कता हुन्छ। अलिक घाम चाहिँ बढी लागेको भएर चाहिँ अलिक कालो कालो देखियो क्या। हुन त म नि कालो भइसकेको छु घाममा हिँड्दा हिँड्दा है। के गर्ने यस्तो यो परदेशी जिन्दगी। हामी जाँदैछौँ। यस्तो दामी ठाउँ छ यहाँ, त्यो डाँडा पनि छ, पहाडहरू। अब यस्तो यो यस्तो भयङ्कर ठुलो छ, के हो पनि। आमामामा त्यसले ठिक रहेछ क्या भनेर हामीलाई।
ल यार उयो।
सरलाई धन्यवाद छ, मेरो राम्रो एकदम दामी भिडियो खिचिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ सरलाई। सर हुनुहुन्छ र यसो घुमघाम गर्न पाइएको छ, खुसीको कुरा यही हो गाइस। के गर्ने परदेशको ठाउँमा। आमामामा कति ठुलो, कति अल्को हो यो। ल गाइस लास्टै अल्को यार, धेरै दामी ठाउँ छ है ल घुम्नलाई, एकदम बबाल ठाउँ।
अलिक घाम धेरै लागेको भएर चाहिँ अलिक मजा आएन घुम्नलाई। त घुम्न चाहिँ बबाल ठाउँ। अनि यस्तै काम चलिरह भनेपछि कति ठुलो होला यो। आमा दामी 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 ठाउँ, दामी ठाउँ। ल हेर्नु यस्तो बबाल ठाउँ छ गाइज। चट्ट फोटोसोटो बनाउन, खिच्नलाई, टिकटक सिकटक भिडियो सिडियो बनाउनलाई चाहिँ एकदम बबाल ठाउँ छ है। ल आउनु होला, मस्त घुम्नु होला। ल हेर्नु स्टेडियम खतरा खतरा छ, यस्तो छ है चट्ट लाएर घुम्नलाई। यहाँ तल चाहिँ अन्डरग्राउन्ड पार्किङ छ, यस्तो गाडीहरू पार्किङ गर्ने ठाउँ। भ्युज पनि एकदम दामी छ। चट्ट साँझको टाइममा घुम्न आउनुभयो भने चाहिँ दामी छ, साँझको र बिहानको टाइममा। दिउँसो त अलिक घाम धेरै लाएर गर्मीले गर्दाखेरि अलिक यस्तै हो है। यहाँ त स्विमिङ पुलहरू खेल्ने ठाउँ पनि रहेछ। ल हेर्नु त्यो यहाँ ट्रेनिङ दिन्छ अरे भन्ने सुनेको मैले। पारिपारि दामी दामी गाउँ छ है। अनि ग्रिसको गाउँ बस्ती कति आनन्दको छ। ल हेर्नु यो स्टेडियमको छानो चाहिँ त बबाल ठाउँ छ गाइज। के त्यहाँ त मान्छे टन्नै बसिरहेको त। ए भन्छ यहाँ स्विमिङ गेम स्याम भयो जस्तो छ। ल है स्विमिङ चलिरहेको रहेछ यहाँ चाहिँ, सायद गेम होला, ट्रेनिङ सेनिङ केही। आमामा ल हेर्नु न गाइज, यहाँ चाहिँ चट्ट खुलेको भएर सायद यो कलर लाउँदै होला कि है। खतरा तरिका लाउनु रहेछ यार कलर पनि। आमामा बबाल लाग्यो, बबाल बबाल, सुपर ठाउँ सुपर। ल गाइज हामी चाहिँ फाइनली स्टेडियम घुमेर चाहिँ अब यहाँबाट हामी निस्किँदैछौँ है। अब हेरौँ मलतिर, यता नजिकै मलहरू छ अरे भन्ने कुरा छ। अब मलतिर गएर यसो घुमघाम गर्नु पऱ्यो। एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन गाइज होइन, र मैले सुने अनुसारले चाहिँ यो वर्ल्डको पहिलो ओलम्पिक सुरुवात भएको चाहिँ ठाउँ हो गरेर यो होइन, साथीभाइहरूले भनेको सुने अनुसारले यहाँ चाहिँ खतरा गेमहरू खेलाउने यताउति सबै हुन्छ। जस घुम्न पर्ने ठाउँ रहेछ। अब घुमियो, अब अगाडि हेर्दै जाऊँ कहाँ कहाँ घुमिन्छ। सर जाँदैछौँ अब हामी। हेर्नु बाटोको छेउछेउमा कस्तो दामी दामी रुखहरू छ, यस्तो ठाउँमा छ। सर अगाडि अगाडि जानुभएको छ, म पछाडि पछाडि छु। घाममा मोटो मान्छे भत्ला भत्ला गर्दै हिँड्दा के गर्ने गाइज, यस्तै हो। ल गाइज हामी चाहिँ गोल्डन हल, एथेन्सको गोल्डन हलमा इन्ट्री गर्दैछौँ सरसँग। अझ यहाँभित्र चाहिँ सुपर मार्केट हो यो। भित्र चाहिँ मस्त घुम्नुपर्छ, के के रहेछ कसो कसो रहेछ हेरौँ है त। यहाँभित्र चाहिँ दामी दामी ठाउँ छ घुम्नलाई भन्ने कुराहरू सुनेछु मैले होइन। सपिङ गर्नलाई यताउति जाँदैछौँ के अरे। सुपर बबाल ठाउँ छ घुम्नलाई, सपिङ गर्ने, टिभी सिभी किन्ने यताउति। ल हेर्नु है गाइज, स्टारबक्स क्याफे पनि रहेछ। ल गाइज फाइनली हामी चाहिँ आजको घुमाम सकिएको छ र हाम्रो विजय सर चाहिँ त्यहाँ के अरे चिसो र नास्ता दिँदै हुनुहुन्छ होइन। अब हामी चिसो नास्ता खाएर चाहिँ चट्ट लाएर निस्किन्छौँ, रुमतिर जान्छौँ। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, यसरी नै माया गरिदिनु होला। Thank you, bye bye, फेरि भेटौँला, see you next vlog. बस आइसक्यो, अब हामी चाहिँ रुमतिर हिँडेको। ल ल सबैलाई धन्यवाद छ।